यसको मतलब मर्यादाविहीन ढङ्गबाट तपाईँले उपस्थित हुनुभयो भने त्यो चाहिँ सही हुँदैन। किनभने हाम्रो पनि एउटा टिम छ, म्यानेजमेन्ट छ, उहाँहरूले हेरिरहनु भएको हुन्छ। तपाईँका लागि म गुरुको हैसियतले अहिले यति मात्रै भने। स्वागत छ, नमस्कार सम्पूर्णमा। सज्जन आउनुहोस्, अगाडि बढौँ। ह्यस्तन दिवसे भनेको हिजोका दिन अभ्यास गर्यौँ। अद्य दिने संस्कृतेन किञ्चित अभ्यासं कुर्मः। आज पनि हामी संस्कृतबाट केही अभ्यास गर्नेछौँ। आगच्छन्तु, अत्र अग्रे चलामः। सुस्वागतम, आउनुहोस्, अगाडि बढौँ। हजुरहरूलाई स्वागत छ। आज हामी केही सर्वनामको प्रयोग हेर्छौँ, त्यस पछाडि हामी वाक्य गठनसँग सम्बन्धित क्रियापदहरू यसरी निरन्तर रूपमा हेर्नेछौँ। आउनु होला, सामान्य कुराबाट हामी अध्ययन गर्छौँ। यः, सः, एषः, कः, कः। सः भनेको त्यो, सः भनेको त्यो हो भने यो चाहिँ पुलिङ्गमा प्रयोग हुन्छ सज्जन, पुलिङ्गमा प्रयोग हुन्छ। एषः भनेको यो भन्ने अर्थ हो भने यो पनि पुलिङ्गमा प्रयोग हुन्छ, यो पनि पुलिङ्गमा प्रयोग हुन्छ। कह भनेको चाहिँ को भन्ने अर्थ हो। यो प्रश्नार्थे भन्दा प्रश्न गर्दा यसको प्रयोग गरिन्छ। सह भनेको त्यो हो पुलिङ्गमा। दूरवाचक भन्नलाई टाढाको वस्तु वा व्यक्तिलाई बुझाउनु पर्यो भने पुलिङ्गमा सह शब्दको प्रयोग हुन्छ। एषः भनेको समीपार्थे भन्ने समीपमा, समीपको व्यक्ति वा वस्तुलाई बुझाउनु पर्यो भने एषः यो शब्दको प्रयोग गरिन्छ। हेर्नुहोस् त, सह त्यो पुलिङ्गमा, दूरवाचक भनेको टाढाको व्यक्तिलाई बुझाउँदा, एषः भनेको यो समीपार्थे भनिन्छ, समीपमा नजिकैको वस्तु वा व्यक्तिलाई बुझाउँदा, कह भनेको को प्रश्न गर्दा। त्यसो हुँदा सह दूरवाचक, एष समीपार्थे, कह प्रश्नार्थे हुन्छ। यो सबै पुलिङ्गमा प्रयोग हुन्छ। यो टिप्नु होला पहिले, त्यस पछाडि हामी अभ्यास गर्छौँ। सह एषः कः, सह एषः कः, सह एषः कः। यहाँ हेर्न होला सज्जन, सह एषः कः। अब त्यस पछाडि चाहिँ सज्जन रामः शिक्षकः, सः रामः, सः रामः, सः शिक्षकः। हेर्नु होला, सः रामः, सः शिक्षकः। एषः रामः, एषः शिक्षकः। कः रामः? सः रामः। कः रामः? सः रामः। कः शिक्षकः? सः शिक्षकः। को शिक्षक हो भन्दा त्यो शिक्षक हो, टाढाबाट भन्दा त्यो शिक्षक हो। कः शिक्षकः? सः शिक्षकः। सः शिक्षकः। कः शिक्षकः? सः शिक्षकः। कः रामः? कः रामः भन्दा सः रामः। कः रामः? एषः रामः। एषः शिक्षकः। एषः रामः, एषः शिक्षकः। सः कः? सः सः कः? सः कः? सः नीरजः। सः कः? सः नीरजः। सः नीरजः। कः नीरजः? सः नीरजः। सः अध्यापकः। कः अध्यापकः? सः अध्यापकः। कः नीरजः? सः नीरजः। कः अध्यापकः? सः अध्यापकः। एषः नीरजः। एषः नीरजः। एषः अध्यापकः। एषः नीरजः। एषः अध्यापकः। एषः अध्यापकः। आम्, तत्तु सः दूरवाचके, सः दूरवाचके। एषः समीपार्थे, एषः समीपार्थे कः इति प्रश्नार्थे भवति। तत्तु अत्र यसरी बुझ्नु होला, टाढाको चिजलाई बुझाउनु पर्यो, वस्तुलाई बुझाउनु पर्यो, प्रश्न गर्नु पर्यो पुलिङ्गमा भन्दा कह भन्ने हो भने सह भन्यो भने त्यो भन्ने अर्थ बुझिन्छ देखाएर। द्याट हुन्छ अङ्ग्रेजीमा द्याट प्रयोग,
म त अहिले खाने बेलै भएको छैन त। ए ल ल ल,
नेपालीमा सह, के अरे संस्कृतमा सहको प्रयोग हुन्छ, सर्वनाम हो।
म तलै भइरहेको छु।
एसह भनेको यो भन्ने कुरा भइसकेपछि अब आउनुहोस्,
त्यही पेपर ल्याएर।
म्युट गरिदिनु होला सज्जन, म्युट गरिदिनु होला। आम तत्र पश्यन्तु, त्यहाँ हेर्नु होला सबैजनाले, सबैजनाले हेर्नु होला सज्जन। पढ्नुहोस् त के लेखेँ मैले।
सः कृष्णः।
सः कृष्णः अस्ति, अस्ति, अस्ति भनेको हो, अस्ति।
स बालकः अस्ति। हजुर।
सः बालकः अस्ति। सः रमेशः अस्ति। सः अध्यापकः अस्ति। सः गोविन्दः अस्ति। सः कृषकः अस्ति। कृषकः शब्दस्य अर्थ कृषि कर्म गर्ने मान्छे, कृषिकर्ता। सः सैनिकः अस्ति। तत्तु सर्वे जना एकवारम् उच्चारणं कुर्वन्तु। सः कः कृष्णः? कः कृष्णः अस्ति? को कृष्ण हो? म प्रश्न सोध्दैछु। कः कृष्णः अस्ति? को कृष्ण हो?
स कृष्ण।
कृष्ण अस्ति।
सः कृष्णः अस्ति। कः बालकः अस्ति?
सः बालकः
सः
कः
अस्ति।
बालकः अस्ति।
बालकः अस्ति?
अस्ति।
कः रमेशः अस्ति?
सः रमेशः अस्ति।
अस्ति। कः अध्यापकः अस्ति?
सः अध्यापकः अस्ति।
कः गोविन्दः अस्ति?
सः गोविन्दः अस्ति।
अस्ति। कः कृषकः अस्ति?
सः
सः कृषकः अस्ति। अस्ति।
कः सैनिकः अस्ति?
सः कृषकः।
सः सैनिकः अस्ति।
सः सैनिकः अस्ति। बहु सुन्दरं। तत्तु सः अस्य स्थाने एषः इति प्रयोगं कृत्वा अपि अभ्यासं कुर्मः। सःका ठाउँमा एषः शब्दको प्रयोग गरेर पनि अभ्यास गरौँ सज्जन। एषः भनेको चाहिँ यो। कः कृष्णः अस्ति?
एषः कृष्णः अस्ति।
अस्ति। बहु सुन्दरं। कः बालकः अस्ति?
एषः बालकः अस्ति।
ए
कः रमेशः अस्ति?
एषः रमेशः
एषः रमेशः अस्ति।
कः अध्यापकः अस्ति?
एषः अध्यापकः
ए
एषः अध्यापकः।
अस्ति।
कः गोविन्दः अस्ति?
एषः गोविन्दः
एषः गोविन्दः अस्ति।
एषः गोविन्दः अस्ति। कः कृषकः अस्ति?
एषः कृषकः
एषः कृषकः अस्ति।
सः कृषकः अस्ति।
कः सैनिकः अस्ति?
एषः
एषः
सैनिकः अस्ति।
एषः सैनिकः अस्ति।
एषः सैनिकः अस्ति। बहु सुन्दरम्।
म्युट भएको मेरो आवाज म्युट भएको छ आवाज।
एषः एषः सैनिकः अस्ति।
एषः सैनिकः अस्ति।
एषः सैनिकः अस्ति। बहु सुन्दरं। तत्तु अग्रे गत्वा किञ्चित् अभ्यासं कुर्मः। ते अगाडि बढेर अभ्यास गरौँ सज्जन। एषः गोविन्दः अस्ति।
एषः गोविन्दः अस्ति।
एषः कृष्णः अस्ति। कृष्णः अस्ति। एषः बालकः अस्ति। एषः रमेशः अस्ति। एषः अध्यापकः अस्ति। एषः गोविन्दः अस्ति।
एषः गोविन्दः एषः कृषकः अस्ति।
एषः कृषकः अस्ति।
एषः सैनिकः अस्ति।
एषः सैनिकः अस्ति।
बहु सुन्दरं। तत्तु अत्र किञ्चित् शब्दं लिखामि। शब्दस्य अर्थमपि संस्कृतभाषायां जानन्तु। दन्तकुर्चः। दन्तकुर्चः शब्दस्य अर्थः ब्रश भवति। ब्रश नेपाली भाषायां दाँत मोल्ने ब्रश है। अर्को हेर्नु होला चमसः। चमसः चमसः भनेको चम्चा। म्युट गरिदिनु होला। चषकः।
सर हजुरको बोर्डै राम्ररी देखिएको छैन।
चषकः भन्नाले गिलास। बोर्ड राम्रो गरी आएको छ हजुरका, नेट स्लो हो भने त्यस्तो हुन्छ। कमसः।
होइन, पुरै स्क्रिन देखिएको छैन क्या सर हजुरको।
लेखेको देखिएन भइहाल्यो नि। बटुका के भन्छ हामी? बटुको वा चाहिँ कटोरो के भन्छौँ?
फुल स्क्रिन गऱ्यो भने देखिरहेछ।
कटौरी भन्छौँ। ल
दन्तकुर्चः,
अर्को
चमसः, चषकः,
कलशः भनेको कलश,
बाटुको कटौरी,
कलश,
दन्तकुर्चः।
ल सबैजनाले म्युट गर्नुहोला र हेर्नुहोला। एषः दन्तकुर्चः, एषः कः, एषः कः?
एषः दन्तकुर्चः।
भवन्तः पार्श्वे अस्ति वा? तपाईको नजिकै छ? तपाईको नजिकै छ? छैन। छैन भने के भन्नु पर्यो? सः दन्तकुर्चः। अहं पृच्छामि एषः कः, अहं पृच्छामि एषः कः, अहं पृच्छामि। भवन्तः वदन्तु सः दन्तकुर्चः, किनभने तपाईँहरूको छेउमा त छैन। सः दन्तकुर्च इति वदतु।
सर आवाज चाहिँ अड्की अड्की आइरहेको छ।
आवाज तपाईँको नेट स्लो छ भने चाहिँ यो पछाडिको बोर्ड पनि कम स्पष्ट वा चाहिँ बिचमा अड्केर आउँछ र आवाज पनि त्यही हुन्छ, हेर्नु होला। तत्तु एषः दन्तकुर्चः, एषः दन्तकुर्चः, एषः कः, एषः कः?
एषः दन्तकुर्चः।
दन्तकुर्चः।
एष मैले अघि भने तपाईँहरूको
अस्ति।
बहुत सुन्दर।
दन्तकुर्चः
अस्ति, बहुत सुन्दर। त्यो दन्तकुर्च हो, त्यो चाहिँ ब्रस हो भन्न खोजेको, यो के हो भनेर सोधेको त्यो ब्रस हो भनेको त हो। आगच्छतु। एषः कः?
दन्तकुर्चः
दन्तकुर्चः अस्ति।
अस्ति।
सः दन्तकुर्चः अस्ति। बहुत सुन्दरम्। एषः चमसः, एषः चमसः, एषः चमसः।
स
एषः कः?
सः चमसः
अस्ति।
सः चमसः अस्ति। बहुत सुन्दरम्। सः चमसः अस्ति। चमसः
चमसः अस्ति।
चमसः।
बहुत सुन्दर।
एषः चमसः अस्ति।
एषः चषकः, एषः चषकः, एषः
चषकः अस्ति।
अस्ति।
एषः कः?
एषः
न, सः चषकः अस्ति वदतु, भवत्याः पार्श्वे अस्ति वा?
चषकः
तपाईँको हातमा छ र मेरो हातमा छ र पो त यो के हो यो के हो भनेको छु त।
एषः
हातमा छैन।
अस्ति।
चषकः अस्ति।
चषकः अस्ति।
चषकः। बहुत सुन्दर। सः चषकः।
चषकः अस्ति।
कंसः, कंसः, कंस इत्युक्ते
स कंसः अस्ति।
एषः कः?
एषः कलशः अस्ति।
कलशः अस्ति वा कंसः अस्ति? कंसः वा कलशः अस्ति?
कंसः।
नीरज अध्यापक।
कंसः।
कंसः। एषः कंसः अस्ति।
कंसः। एषः कंसः अस्ति।
कंसः खादति।
कंसः
एषः कंसः अस्ति।
कः कंसः अस्ति? कः कंसः अस्ति?
एषः कंसः अस्ति।
सः कंसः अस्ति। कंसः अस्ति परन्तु पायसं नास्ति। बोजगोजी छ, खिर छैन, परन्तु पायसं नास्ति।
पायसं
चषकः अस्ति, जलं
जलं
नास्ति।
नास्ति। नास्ति भनेको छैन भनेको। तत्तु सुन्दरम्। एषः कलशः, एषः कलशः, एषः कः?
सः कलशः अस्ति।
स कलशः अस्ति।
अस्ति। बहुत सुन्दरम्। सः कलशः अस्ति, कलशः अस्ति।
तत्तु अस्ति नास्ति अपि अत्र अभ्यासं कुर्मः। अस्ति भनेको हो भने नास्ति भनेको होइन। अस्ति शब्दको अर्थ हो वा चाहिँ छ भन्ने हुन्छ भने नास्ति शब्दको अर्थ छैन वा चाहिँ होइन भन्ने अर्थ हुन्छ, होइन भन्ने अर्थ हुन्छ।
होइन।
आम तत् अभ्यासं कुर्मः। एषः चषकः, चषकः अस्ति, गिलास छ भनेको त हो, चषक गिलास, अस्ति भनेको छ।
एषः
चषकः अस्ति जलं नास्ति।
चषकः अस्ति।
नास्ति।
जलम शब्दको अर्थ पानी है।
जलम्।
स चषक अस्ति जलं नास्ति।
नास्ति, बहुत सुन्दर, बहुत सुन्दर। चषकः अस्ति जलं
जलं नास्ति।
नास्ति।
नास्ति, जलं नास्ति।
एषः
समसः अस्ति,
चषकः अस्ति। एषः चषकः अस्ति।
कंसः अस्ति, हेर्नुलाई कंसः अस्ति पायसं नास्ति।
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 कंसः अस्ति व्यञ्जनं नास्ति।
एषः
व्यञ्जनं भनेको चाहिँ सब्जी, व्यञ्जनं भनेको तरकारी सब्जी के भन्नुहुन्छ हजुरहरूले, पकाएको वस्तु सब्जी वा तरकारी जसरी बुझ्नुहुन्छ।
कलशः नास्ति। पकाएको वस्तु।
सर भातलाई
कंसः अस्ति, कंसः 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 अस्ति व्यञ्जनं नास्ति,
सर
नास्ति।
व्यञ्जनं नास्ति।
सर भातलाई ओदन होइन र?
ओदनम आउँछ आउँछ, किन आपत्ति लिनुहुन्छ? एउटा एउटा शब्द यसै गरी अभ्यास गर्ने हो।
व्यञ्जनम् अस्ति। गोविन्दः
कलशः अस्ति जलं
अस्ति।
जलं नास्ति।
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 नास्ति, जलं नास्ति।
कलशः अस्ति, जलं नास्ति।
बुद्धि अस्ति, बुद्धि अस्ति खलु, बुद्धि छ, छ, बुद्धि अस्ति, बुद्धि छ, ज्ञानं नास्ति, ज्ञान छैन। बुद्धि अस्ति ज्ञानं नास्ति, बुद्धि अस्ति ज्ञानं नास्ति, न ज्ञानमपि अस्ति अस्ति, बुद्धि अस्ति ज्ञानम अस्ति, बुद्धि अस्ति ज्ञानम नास्ति।
ज्ञानं ज्ञानं नास्ति।
पुस्तकम अस्ति अक्षराणि सन्ति, पुस्तकम अस्ति अक्षराणि सन्ति,
अक्षराणि सन्ति।
पुस्तकम अस्ति अक्षरम नास्ति। हेर्नु त सादा छ नि, पुस्तकम अस्ति अक्षरम
अक्षरं नास्ति।
अक्षरं नास्ति।
नास्ति, अक्षरम नास्ति।
चषक अस्ति जलं नास्ति।
तत्तु अस्ति नास्ति इति अपि अत्र अभ्यासं कृतवन्तः। अस्ति भनेको छ वा हो, नास्ति भनेको छैन, नास्ति भनेको छैन। मुखम अस्ति भोजनम नास्ति,
नास्ति।
नास्ति।
भोजनम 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 भनेको खाना वा भात,
भोजनं।
मुखम भनेको मुख,
हस्तम हात।
मुखम अस्ति भोजनम नास्ति, भोजनम नास्ति।
नास्ति।
धनस्युतम, धनस्युतम वालेट पर्स हो, कुत्र धनस्युतम, आम धनस्युतम, धनस्युतम भनेको पर्स वा वालेट, पर्स वा वालेट।
धनस्य।
धनस्युतम अस्ति धनम नास्ति, धनम नास्ति। धनस्युतम अस्ति धनम नास्ति,
नास्ति।
धनं स्यूतं।
धनम नास्ति, धनस्युतम अस्ति धनम नास्ति।
धनस्युतम् अस्ति।
लेखनी, लेखनी, लेखनी भनेको कलम, लेखनी भनेको कलम सज्जन।
धनस्युतम् अस्ति।
लेखनी अस्ति मसी नास्ति, मसी नास्ति। डट पेन छ, मसी छैन।
गुरु धनलाई के भन्छ?
धनम।
धनम, धनम, धनम नास्ति। अघि मैले त भनिहालेँ नि, धनस्युतम अस्ति धनम नास्ति। लेखनी अस्ति
गुरु मसीलाई मसी नै भन्ने हो र?
मसी नास्ति। मसी त मसी नै शब्द हो नि, संस्कृत शब्द हो मसी। लेखनी अस्ति मसी नास्ति। कोशः, कोशः, कोशः तत्र दृश्यते खलु। कोशः, कोश भनेको गोजी क्या, गोजी देखिन्छ, गोजी।
देखिएन गुरु।
कोशः अब त्यो त यहाँ छैन।
कोष अस्ति धनम नास्ति।
कोशः अस्ति धनम नास्ति। अब यहाँ त छैन, यो त टी सर्टमा त कहाँबाट हुनु है। कोशः अस्ति धनम नास्ति। कोशः,
वस्त्रम अस्ति कोषक नास्ति।
कोशः भनेको चाहिँ गोजी। आम न न युतकम वदतु। युतकम भनेको चाहिँ टी सर्ट है, युतकम भनेको चाहिँ टी सर्ट।
युतकम अस्ति कोषक नास्ति।
युतकम अस्ति कोशः नास्ति, कोशः नास्ति, नास्ति।
कोषः नास्ति।
हस्तम,
हस्तम
युतकम
हात, घटी,
यु
घडी। हस्तः, हस्तम अस्ति घटी नास्ति। हस्तम अस्ति घटी नास्ति, घटी नास्ति, घटी नास्ति।
हस्तम
हस्तम अस्ति घटी नास्ति।
हस्तम हात
हस्तम अस्ति घटी नास्ति, घटी नास्ति, नास्ति।
घटी।
कुपी अस्ति, जलकुपी अस्ति, जलम नास्ति। कुपी, कुपी भनेको चाहिँ नि सज्जन यो चाहिँ बोतल हो ल, बोतल। अनि तपाईँहरूले यसमा के अरे बोतलदेखि लिएर त्यो के अरे पानी सानी राख्नेहरू, तातो पानी बनाउनेहरू, त्यो हट ब्यागहरू, यो सबै यसैमा पर्छ। कुपी अस्ति जलम नास्ति, कुपी अस्ति जलम नास्ति।
अस्ति जलम नास्ति।
ईश्वरः अस्ति भक्त नास्ति। ईश्वरः अस्ति भक्त,
नास्ति।
यो त बुझिहालिन्छ, नास्ति। ईश्वरः अस्ति भक्त नास्ति। वायुः अस्ति शीतलम नास्ति। वायुः भनेको चाहिँ हावा, बुझिहाल्नुहुन्छ वायु। शीतलम भनेको चाहिँ चिसो छैन भनेको गर्मी छ भनेको। शीतलम भनेको चिसो, नास्ति। शिरम अस्ति कपालम नास्ति, लामो कपाल छैन भन्नु पर्यो नि। शिरम अस्ति, शिरम भनेको शिर, शिरम भनेको शिर।
कपोल भन्छ है, कपालै भन्छ गुरु।
कपाल, कपाल नै प्रयोग हुन्छ। कपाल त यो त बुझिहालिन्छ, कपालम बुझिहालिन्छ। शिरम अस्ति कपालम नास्ति।
शिरलाई टाउको पनि भनिन्छ हो गुरु?
केस हो गुरु?
हजुर, शिर भनेको त शिर भइहाल्यो, टाउको त नेपालीमा नि।
केस केमा भन्छ गुरु?
हजुर,
केस केमा भन्छ?
के भन्नु हो?
केस केमा भन्छ नि?
कपालम, कपाललाई त कपालमै भनिहाल्यो नि, कपाल शब्दै संस्कृत शब्द हो।
कपाललाई केस भन्छ कि नै र?
केस भन्दैन, केस भनिँदैन।
केस पनि भन्छ होइन र गुरु?
केस शब्द अङ्ग्रेजी के अरे फारसी शब्द हो, अरबिक शब्द हो कि कानुनको भाषाबाट प्रयोग भएको त हो केस।
ए।
केस शब्द भनेको चाहिँ तपाईँलाई केस लागेको छ, प्रहरी केस आदि भन्दा भन्दै कपाललाई पनि केस भनेको त्यो अपभ्रंश हो क्या शब्द, फारसी शब्द हो त्यो, फारसी र अरबिक शब्द हो कि त्यो। कानुनका क्षेत्रमा प्रयोग हुने जति पनि शब्द छन्, अड्डा, अदालत, इजलास, मुल्तवी, तर्जुमा, अनि सोनाखत, सनाखत, यी यस्ता सबै जति पनि शब्द छन् ती सबै फारसी र अरबिक शब्द हुन्, फारसी र अरबिक शब्द हुन्। ल, तत्तु उत्तमं। सः एषः कः इति अभ्यासं कृतवन्तः खलु। तत्तु अपरं स्त्रीलिङ्गे किं भवति तस्य अपि अभ्यासम् अत्र कुर्मः। सा, सा, सा त्यो भन्ने अर्थ हो भने यो स्त्रीलिङ्गमा दूरवाचक हो, टाढाको वस्तु वा व्यक्तिलाई बुझाउँदा। एषा यो स्त्रीलिङ्ग समीपको वस्तुलाई, वस्तु वा व्यक्तिलाई बुझाउन। कहाँ भनेको को, प्रश्नार्थी भनेको प्रश्न गर्दा। जस्तै हेर्नु होला, म्युट गरिदिनु भने सरल हुन्थ्यो, सहज हुन्थ्यो, भरिसके म्युट गर्नु होला। अहिले बोल्ने बेलामा खोल्नु भयो भने सहज हुन्छ। चित्र बनाउन आउँदैन, कुरो बुझ्नु होला, चित्र नहेर्नु होला। राधा माता देवी। तत्तु अत्र अभ्यासं कुर्मः। सा भनेको त्यो, स्त्रीलिङ्ग भनेको केटीलाई बुझाउनु पर्दा सा भन्यो भने दूरवाचक भनिन्छ, टाढाको चिजलाई बुझाउने। एसा भनेको यो स्त्रीलिङ्गमा समीपार्थे भनेको नजिकको कुरा बुझाउने। का भनेको को, प्रश्नार्थे भनेको प्रश्न गर्दा। पहिले यो सार्नुहोस् त सज्जन, सारिसकेपछि सजिलो हुन्छ।
फेरि एकचोटि भनिदिनु न।
सा एसा का, सा भनेको त्यो, एसा भनेको यो, का भनेको को। सारिसक्नुभयो?
ल आउनुहोस्, अगाडि अभ्यास गरौँ, अगाडि अभ्यास गरौँ। आउनुहोस्, लगभग 10-15 दिनबाट चाहिँ संस्कृतमै मात्रै बोल्ने गरेको हुनुपर्छ है। सा राधा, सा राधा, सा माता, सा राधा, सा माता, सा राधा माता, सा राधा माता, सा राधा, सा माता, सा राधा माता, सा देवी, सा देवी, सा राधा, सा माता, सा देवी, सा राधा माता, सा राधा देवी, एसा राधा माता, एसा राधा, एसा माता, एसा देवी, का देवी, एसा देवी,
सा देवी, सा एसा सा देवी,
सा देवी,
सा देवी, का देवी, एसा
एसा देवी।
आं, तत्तु ज्ञातवन्तः खलु सा एषा का। तत् अहं पृच्छामि, भवन्तः उत्तरं ददातु। का राधा,
सा राधा,
सा राधा,
का माता,
सा माता,
का देवी,
सा देवी,
सा देवी,
एसा देवी।
एषा भवतः पार्श्वे अस्ति वा देवी? सबैसँग छ, यहाँ पनि नजिकै भएकोले।
एसा देवी,
एषा देवी, एषा देवी, बहु सुन्दरम्। एषा देवी। तत्तु अत्र अभ्यासं कुर्मः। यहाँ केही शब्दहरूको अर्थ नेपालीमा यी नजिकै लेखिदिन्छ, नआत्तिनु होला है। भार्या भनेको पत्नी।
सर माता पछि के हो? गुरु माता पछि के हो?
भगिनी।
भगिनी, भगिनी भनेको चाहिँ बहिनी, बहिनी नै, दिदी होइन बहिनी।
दिदी बहिनी,
अग्रजा भनेको चाहिँ दिदी,
अग्रज भनेको दिदी, अग्रज भनेको
अग्रजा भनेको दाजु।
अग्रजा
त्यो आगच्छन्तु, अत्र अभ्यासं कुर्मः।
अग्रज दाजु, अग्रजा दिदी।
हो, भार्या भनेको पत्नी। पछि पढाउँछु, नआत्तिनु, पछि पढाउँछु। अहिले चाहिँ हामी सारा एसाको मात्रै अभ्यास गर्ने हो, पछि पढाउँछु, आत्तिनु पर्दैन तपाईँहरूले। पछि एउटा एउटा कुरो पढाउँछु। सा भनेको त्यो स्त्रीलिङ्ग। अस्ति भनेको हो वा छ, क्रियापद हो कि। सा देवी, सा लक्ष्मी, सा राधा, सा माता, सा भगिनी, सा अग्रजा,
सा अग्रजा, भार्या।
भार्या, भार्या त्यो पत्नी हो। कसकी पत्नी हो भनेको छैन, फेरि पत्नी हो मात्रै भनेको छ।
त्यो बहिनी, त्यो माता, त्यो राधा, त्यो लक्ष्मी, त्यो देवी।
सा देवी, सा लक्ष्मी, सा राधा, सा माता, सा भगिनी, सा अग्रजा, सा भार्या।
सा भार्या अस्ति।
भार्या, बहुत सुन्दर। तत्र आगच्छन्तु, अत्र अहं पृच्छामि, भवन्तः वदतु। का देवी?
सा देवी अस्ति, सा लक्ष्मी अस्ति, सा राधा अस्ति, सा माता अस्ति, सा भगिनी अस्ति, सा अग्रजा अस्ति, सा भार्या अस्ति।
सा देवी,
माता अस्ति, सा भगिनी, सा अग्रजा अस्ति,
बहुत सुन्दर।
अस्ति।
एषा देवी अस्ति, एषा लक्ष्मी अस्ति।
एषा देवी अस्ति, एषा लक्ष्मी अस्ति, एषा राधा अस्ति, एषा माता अस्ति, एषा भगिनी अस्ति, एषा अग्रजा अस्ति, एषा भार्या अस्ति।
का देवी अस्ति।
एषा आम उत्तम। एषा पाथिभरा माता, एषा
पाथिभरा माता,
पाथिभरा माता,
पाथिभरा
पाथिभरा।
एषा पाथिभरा माता अस्ति। का पाथिभरा माता अस्ति?
एषा पाथिभरा माता अस्ति।
अस्ति।
सा पाथिभरा माता अस्ति। बहुत सुन्दर। सा पाथिभरा माता अस्ति।
के भने?
एषः लक्ष्मी अस्ति। एषा का?
लक्ष्मी अस्ति।
सा लक्ष्मी अस्ति।
एषः गणेशः। एषः गणेशः। कः गणेशः?
एषः गणेशः।
सः गणेशः वदतु। सः गणेशः वदन्तु। एषा सरस्वती माता। एषा सरस्वती माता। का सरस्वती माता?
एषा सरस्वती माता।
सरस्वती माता अस्ति।
सा सरस्वती माता अस्ति। हजुरहरूले सा भन्नु होला। सरस्वती माता
गुरु अनि गणेशजीलाई पनि एषा भयो त।
गणेश
अनि गणेश त अनि केटो हो नि त नि।
स यस सा एषा।
एषा भनेपछि पुरुष लिङ्ग हो।
यस
पुलिङ्ग हो नि त। हामीले यहाँ हेर्नुहोस् त, सा भनेको त्यो स्त्रीलिङ्ग लेखिरहेको छ।
ए स भनेको चाहिँ पुरुष लिङ्ग,
त्यो पुलिङ्ग हो। आम दुर्गा माता। एषा दुर्गा माता। का दुर्गा माता?
दुर्गा माता अस्ति।
सा दुर्गा माता अस्ति।
दुर्गा माता अस्ति। एषा सिद्धिदात्री माता अस्ति। एषा का अस्ति?
सा
दुर्गा माता अस्ति।
एषा कालरात्रि माता अस्ति। एषा का अस्ति?
माता।
कालरात्रि
सा कालरात्रि।
एषा कालरात्रि माता अस्ति।
बहुत सुन्दर। कालरात्रि माता अस्ति। एषा नभन्नु होला है हजुरहरूले भन्दा चाहिँ सा भन्नु होला।
हामीले परबाट भन्दाखेरि सा भन्नु।
तपाईँहरूले टाढाबाट भन्दै हुनुहुन्छ नि त, त्यसो हुँदा सा भन्नु होला। नजिककाले मात्रै एषा भन्नु।
छोएर भन्दा एषा भन्नु पर्यो, टाढा
हो, टाढाबाट भन्नु। एषः गुरुः। एषः गुरुः। एषः कः? एषः कः?
एषः गुरु अस्ति।
सः
गुरु अस्ति।
सः गुरुः अस्ति।
स गुरु अस्ति।
सः गुरु अस्ति। एषः शिष्यः अस्ति। एषः कः अस्ति?
सः शिष्यः अस्ति।
सः शिष्यः अस्ति। सः शिष्यः। एषः सूर्यप्रसाद ढुङ्गेलः। एषः सूर्यप्रसाद ढुङ्गेलः। एषः कः अस्ति?
स सूर्यप्रसाद
ढुङ्गेल अस्ति।
एषः भौमः अस्ति। भौमग्रहः अस्ति। यो चाहिँ भौमग्रह हो भने मैले। एषः कः अस्ति?
सः
भौमग्रह अस्ति।
एषः शनिग्रहः अस्ति। एषः कः अस्ति?
सः शनिग्रहः अस्ति।
सः शनिग्रहः अस्ति। सः शनिग्रहः अस्ति। एषः गणेशः अस्ति। एषः गणेशः अस्ति। भगवान् गणेशः अस्ति। एषः कः अस्ति?
सः भगवान् गणेशः।
सः गणेश भगवान् अस्ति।
भगवानः अस्ति।
सः गणेश भगवान् अस्ति। सः गणेश भगवान् अस्ति। तत्तु
भगवान अस्ति।
तत्तु बहु सुन्दरम। नपुंसकलिङ्गस्य अभ्यासं श्वस्तन दिवसे कुर्मः। भोलि हामी नपुंसकलिङ्गको अभ्यास गर्नेछौँ सज्जन। आजलाई चाहिँ सह, एष र सा, एषा आदिको अभ्यास गर्यौँ, का आदिको अभ्यास गर्यौँ।
के को गर्छौँ गुरु? भोलि के को अभ्यास गर्छौँ गुरु?
भोलि नपुंसकलिङ्गमा तत्, एतत् आदिको अभ्यास गर्छौँ।
ए
यहाँ हेर्नुहोस् त एकचोटि सज्जन।
सः अध्यापकः अर्थात् वह शिक्षक है।
अध्यापकः।
सः गायकः।
स वैद्य।
सः वैद्यः।
वैद्य
स वैद्यः।
करदीपः करदीप
सः करदीपः।
स चषक
स चषकः।
स आसन्द।
स आसन्दः।
स क स
स स अध्यापकः।
स अध्यापकः।
अध्यापकः।
स क शुनकः।
शुनकः। सः शुनकः।
स कः स दीपः।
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 सा महिला।
सः
वह
महिला।
क सा गायिका।
गायिका।
सा का।
सा गायिका।
सा
सा माला।
सा माला।
माला।
सा जननी।
सा जननी।
जननी।
सा नर्तकी।
नर्तकी।
सा
सा कुपी।
बोतल।
कुपी। बोतल।
कर्तरी।
सा कर्तरी।
कैँची।
सा का सा गायिका।
सा गायिका।
सा कः सा गायिका।
सा
सा बालिका।
सा कः सा बालिका।
बालिका।
बालिकाः।
सा कः सा नर्तकी।
नर्तकी। नर्तकी।
सा सा कपाटिका।
सा का सा कपाटिका।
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 सा कपाटिका।
तत् लोकयानम्।
तत् लोकयानं।
लोकनयम्।
वः।
लोकनयम्।
तत् लोकयानं।
तत् विमानम्।
तत् विमानं।
तत् विमानं।
विमानम्।
तत् मन्दिरम्।
तत् मन्दिरम्।
तत् मन्दिरं।
तत्
तत् किं?
तत् किं? तत् मन्दिरम्।
तत्
तत् किं? किं भनेको के हो भन्न खोजेको सर?
तत् किं? तत् मन्दिरं।
तत् मन्दिरम्।
तत् किं?
तत् किं? तत् फलम्।
तत् फलम्।
केरालाई छुट्टै शब्द रहेनछ।
केरालाई छुट्टै भन्दैन होला सर?
तत् किं?
तत् किं? तत् पुस्तकम्।
तत् पुस्तकम्।
तत् पुस्तकम्।
तत् पुस्तकम्।
एषः
एषः आसन्दः।
एषः
सः आसन्दः।
एषः आसन्दः।
सर यो एस मिनिङ पर्यो।
यो एषः चषकः।
एषः चषकः।
चषकः। ग्लास।
एषः
एषः धनस्यूतः।
धनस्यूतः।
पर्स।
पर्स। एषः
एषः दर्पणः।
दर्पणः।
ऐना।
एषः गजः।
एषः गजः।
गज।
एषः गजः। एषः काकः।
काकः।
एष बालिका।
बालिका।
सा बालिका। एषा बालिका।
बालिका।
एषा
एषः कुञ्चिकः।
साँचोलाई कुञ्चिका भन्दो रहेछ। एषा
एषः अङ्कनी।
अङ्कनी।
पेन्सिल अङ्कनी भन्छ सर।
एषा
एषः दर्वी।
चम्चा।
चम्चा औषधि खुवाउनेलाई चाहिँ दर्वी भनेको होला।
लेखेको छैन है गुरु, हामीले त हेर्दै मात्रै पढ्दै मात्रै छौँ।
एषा
एषः कुपी।
बोतल।
कुपी भनेको बोतल।
एषा
एषः नर्तकी।
नर्तकी।
एषा
एषा लेखनी।
यो भने एतत्
एतत् विमानम्। एतत् विमानम्।
विमान
एतत् विमानम्।
यो विमान हो।
हिन्दीमा रहेछ यो त। एतत्
एतत्
एतत् पुष्पम्।
सर यो एतत् विमानम र एतत् पुष्पममा के छ यो डिफरेन्स भनिदिनु होला सर।
नपुंसकलिङ्ग।
एतत् पुष्पम्।
गुरुको म्युट छ है।
फुल लिङ्ग
एतत्
हो र गुरु।
पुस्तकम।
एतत् पुस्तकम्।
पुस्तकम।
पुस्तकम।
एतत्
एतत् फलम्।
एतत् फलम।
अब एतत्
एतत् चित्रम्।
चित्रम।
नपुंसकलिङ्ग।
एतत् पर्णम्।
नपुंसकलिङ्गमा एतत्
एतत्
पर्णम।
एतत् पर्णम्। पर्णम्। एतत् पर्णम्।
पर्णम।
पर्णम। एतत् पर्णम।
एतत् भनेको यो भन्ने बुझाउन।
सज्जन, तपाईहरुलाई नपुंसक लिङ्गको अभ्यास गराएको छैन, हजुरहरूले ध्यान दिनु होला। पहिले म्युट गर्नुहोस् त, समय सकिएको छ, म्युट गर्नुहोस् त, सबैजनाले म्युट गर्नुहोस्। राजन सर म्युट गर्नुहोस्। ल, हजुरहरूलाई अहिले चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग शब्दको मात्रै अभ्यास गराएको छ सज्जन। पुल्लिङ्ग र स्त्रीलिङ्गमा शब्दको प्रयोग र अभ्यास कस्तो हुन्छ भन्ने कुरा हामीले जान्यौँ। अघि बिचमा अर्थ सोध्दै हुनुहुन्थ्यो मलाई, तपाईँ अगाडि आउनु भएन भने अर्थ बुझ्नुहुन्न। तपाईँले अहिले बुझ्ने के हो भने चित्रका आधारमा कुनै पनि शब्दको सामान्य जानकारी पाउनुहुन्छ भने ठिक छ। नर्तकी भनेको नाच्ने मान्छे भन्ने कुरा बुझ्नुभयो, गायिका भनेको गाउने मान्छे भन्ने कुरा चित्रका माध्यमबाट बुझ्नु भने ठिक छ। बुझ्नु भएन भने पनि आपत्ति लिनु पर्दैन, किनभने हामी शब्द अभ्यास गर्छौँ, शब्दको अभ्यास त गर्छौँ, शब्द भण्डार त बढाउनै पर्छ, अभ्यास त गर्छौँ, त्यसमा आपत्ति लिनै पर्दैन। अहिले पढाउन खोजेको कुरो के हो भने, पढाउन खोजेको कुरो चाहिँ सर्वनाम अन्तर्गत स भनेको त्यो दूर टाढाको व्यक्तिलाई वा वस्तुलाई बुझाउनु पर्यो पुल्लिङ्ग शब्दलाई भने सह भनेर सङ्केत गरिन्छ टाढाका चिजलाई। एसह भनेको नजिकको चिजलाई, कह भनेको को भन्ने अर्थ। मैले अघि तपाईँहरूलाई यहाँ पढाउँदै गर्दा कतिपय शब्दहरूको अर्थ नेपालीमा लेखिदिएँ, नयाँ शब्दहरू छन्, अभ्यास गर्नुपर्छ, बिना अभ्यासै विषम विद्या भन्छ। अभ्यास होइन, शब्दको अभ्यासै गर्नु भएन भने चाहिँ यहाँ बुझिन्छ मात्रै। तपाईँहरूले बुझ्ने कुरामा काहीँ कम्प्रोमाइज हुँदैन। तपाईँहरूले यहाँ पढाएको कुरो बुझ्नु भएन भने मलाई भन्नु होला, प्रष्ट बुझिन्छ। अघि मलाई स भनेको के हो भनेर त्यो बिचमा सोधिरहनु भएको थियो, तपाईँ कक्षामा ढिलो आउनुभयो भने सज्जन बुझ्नुहुन्न, प्रष्ट हो। किनभने नयाँ भाषा छ, इन्ट्रेस्ट छ, नयाँ विषयवस्तु छ, पढ्न चाहिँ एक्साइटमेन्ट पनि छ। त्यसो हुँदा यी सबै कुराहरू जानकार हुनुपर्छ हजुरहरूले। त्यसका लागि क्लासमा चाहिँ समयमा मर्यादित ढङ्गबाट उपस्थित हुनै पर्छ। समयमा उपस्थित हुनु भएन भने चाहिँ त्यसको कुनै पनि अर्थ हुँदैन। अब रह्यो कुरो भिडियो हेर्दा तपाईँहरूलाई के फरक पर्छ भन्नुहुन्छ भने भिडियो हेर्दा चाहिँ तपाईँहरूलाई त्यसको प्रयोग बारेमा जान्नुहुन्छ। भिडियो हेर्दा म पनि भिडियोको साउन्ड आफै अफ गरिदिन्छु र यहाँबाट हेरेर तपाईँले पढ्ने अभ्यास गर्ने हो, सुन्ने अभ्यास होइन। सुन्न त हामी जान्दछौँ, हाम्रो श्रवण कला त छँदैछ, तर पढ्ने अभ्यासका निम्ति, बोल्ने अभ्यासका निम्ति भएकाले गर्दा म चाहिँ यसको भिडियोको प्रायः जसो कुराहरू म्युट गरिदिन्छु। रह्यो कुरो तपाईँहरूलाई ख्याल छ कि छैन, हाम्रो यसै गरी अभ्यास हुन्छ। यसै गरी अभ्यास हुन्छ भन्नाले 2 महिना बेसिक संस्कृत अन्तर्गत 2 महिना हजुरहरूको यसै गरी अभ्यास हुन्छ। यसै गरी भिडियो हेर्दै पढ्ने। लास्ट लास्ट आवरमा गइसकेपछि तपाईँको कोर्स अफ स्टडी भनेको पाठ्यक्रमले निर्देश गरेका चिज लगभग 45 डेजमा सकिन्छ, 45 देखि 50 डेजमा सकिन्छ, 50 दिनमा सकिन्छ। त्यस पछाडि तपाईँहरूलाई हामी चलचित्र देखाउँछौँ संस्कृतबाट, मुभीहरू, संस्कृत मुभीहरू, नाटकहरू, संवादहरू, मान्छेले कसरी संस्कृतमा बोल्छ। यहाँ हामी त त्यो 45 दिन 45-50 डेजसम्ममा, 50 दिनसम्ममा तपाईँहरूसँग निरन्तर बोल्ने, गीत गाउने, संस्कृतका गीतहरू गाउने यहाँ अहिले सुरुवात गरेको छैन। यो डेमोन्स्ट्रेसन क्लास भएकाले मात्रै हो। हामी कसरी पढाउँछौँ भन्ने कुरा देखाएको त हो तपाईँहरूलाई। डेमो भनेको त्यही होइन, हामी कसरी पढाउँछौँ भन्ने कुरा देखाएको मात्रै। तपाईँहरू क्लासमा जोइन भएर आइसके पछाडि तपाईँहरूलाई एउटा एउटा विषयवस्तुको नोट पिडिएफ दिने कुरा अस्ति सरले भनिहाल्नुभयो, यसमा आपत्ति नै छैन। रह्यो कुरा अरू कुरा के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा सुरुमा कक्षामा प्रवेश गर्ने बित्तिकै तपाईँलाई संस्कृत गीतबाट कक्षाको सुरुवात हुन्छ। ऐक्यबद्ध मन्त्र संस्कृत गीतबाट सुरुवात हुन्छ। मन्त्रको उच्चारण गर्छौँ अनि संस्कृत गीतबाट सुरुवात हुन्छ। त्यस पछाडि हामी पढ्छौँ, पढिसकेपछि अन्तिममा तपाईँहरूलाई कुनै एउटा कथा, संस्कृत कथाहरू श्रवण गराइन्छ, देखाइन्छ, संस्कृत कथाहरू देखाइन्छ अथवा सुनाइन्छ। लास्ट आवरमा तपाईँले 45 डेज क्रस भएर लगभग 50 डेजसम्म तपाईँको कोर्स अफ स्टडी सकिन्छ। त्यहाँबाट 10 दिन तपाईँहरूलाई संस्कृतमा संवाद कसरी बोल्ने, नाटकहरू भयो, हास्य कडिकाहरू भनेको चुड्किलाहरू भयो है, अनि त्यस पछाडि फिल्महरू, मुभीहरू भयो, यस्ता कुराहरू संस्कृतमै देखाइन्छ। तपाईँहरू संस्कृत भाषामै भएका मुभीहरू, फिल्महरू देखाइन्छ। त्यो हेरिसकेपछि तपाईँहरूले अझै बोल्ने प्र्याक्टिस वा अभ्यास ज्यादा हुँदै जान्छ। त्यसो भए यसरी हामी अभ्यास गराउँछौँ भन्ने कुरा हो। सबैजनालाई आज तेस्रो चौथो दिन बित्यो होला, अब एक दिन दुई दिन कति दिन बाँकी छ डेमोन्स्ट्रेसन क्लासको। त्यहाँ हालेको छ कि छैन मलाई थाहा छैन, पेजमा म हेर्न भ्याएको पनि छैन। सम्भवतः यो तिहारभन्दा अगाडि नै तपाईँहरूले तत्काल, लगभग तत्कालै जोइन गरिहाल्नु भने अझै केही डिस्काउन्ट पनि छ कि जस्तो लागिरहेछ। मैले थाहा छैन, त्यो मैले उ गर्न पाएको छैन। तर त्यो छ भने चाहे संस्कृतको क्लासहरू होस्, चाहे चाहिँ कर्मकाण्डका क्लासहरूमा जोइन हुनुहोस्, चाहे चाहिँ ज्योतिषका क्लासहरूमा जोइन हुनुहोस् है, यो सबै क्लासहरूमा जोइन हुँदै गर्दा पनि हजुरहरूलाई के छ भन्नुहुन्छ भने यति बेर चाहिँ हाम्रो क्लासहरू त पछाडि सञ्चालन हुन्छन्, छठदेखि पछाडि नै सञ्चालन हुन्छ, सम्भवतः छठको भोलिपल्टदेखि हुन्छ या पर्सिपल्टदेखि हुन्छ। मेरो पिताजीको श्राद्ध छ छठको दिन, छठको दिन बित्नु भयो, त्यसो हुँदा छठको दिन क्लास हुँदैन। त्यसको भोलिपल्ट पनि झापाबाट आउन अलिक कठिन भयो भने छठको तेस्रो दिनबाट, दोस्रो दिनबाट क्लासहरू लगभग मैले जानकारी पाए अनुसार म्यानेजमेन्ट टिमबाट सूचना पाए अनुसार, गुप्त सूचना हो हजुरहरूलाई, त्यही पनि यो दिनदेखि सञ्चालन हुन्छ भनिएन र सम्भवतः यहाँसम्ममा सञ्चालन हुन्छ भन्ने कुरा गरियो भने त अपराध हुँदैन भन्ने भएर मैले चाहिँ हजुरहरूलाई सुनाइदिएको। छठको सम्भवतः 2 दिन पछाडिबाट, एक दिन छोडेर छठको भोलिपल्ट छोडेर पर्सिपल्टबाट 2 दिन पछाडिबाट चाहिँ क्लासहरू लगातार सञ्चालन हुन्छन्। अहिले चाहिँ डिस्काउन्ट होला जस्तो लाग्छ मलाई जहाँसम्म है, एकचोटि बुझेर हजुरहरूले जोइन अहिले गर्नु भने सहज हुन्छ, पछाडि भनेको अलिक कठिन हुनसक्छ, किनभने फी पुरै लाग्छ पछि, अहिले अलिक कम हुनसक्छ। कुरा गरेँ मैले। अब संस्कृत भाषाका कुरा गर्दा तपाईँले सबैजनाले म्युट गरिदिनु होला, कसबाट आवाज आइरहेछ।
बोलिराख्नु भएको छ कि कसै।
कर्मकाण्ड पढ्दै हुनुहुन्छ, कर्मकाण्ड पढ्दै हुनुहुन्छ अथवा पढ्न चाहनु भएको छ, संस्कृत भाषा नेसेसरी चाहिन्छ। कर्मकाण्ड गराउने गुरुहरूमा साँच्चै हेर्नुपर्दा
ए होइन ल, होइन होला, चाबी खोल्नु न, चाबी खोल्नु त्यो
उद्धव गुरु
गुरु भएको छ।
म्युट गर्नुहोस्। मैले अघि भन्दै थिएँ, तपाईँहरू संस्कृत कर्मकाण्ड गराउनुहुन्छ, विद्वान हुनुहुन्छ गुरुहरू, कर्मकाण्ड जान्नु भएको छ, तर पनि सङ्कल्प गरेको हेर्नुपर्छ गुरुहरूले, राम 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 राम, त्यहाँभन्दा बेइज्जत हुने ठाउँ छैन। कर्ता एकजना बसेको हुन्छ, अहम करिष्ये भन्नेको छ, अहम करिष्ये अथवा अहम करोमि भन्नुको ठाउँमा आवाममा वयम बहुवचन धेरैजना बसेको र कर्मकाण्ड गराउँदै गर्दा पनि वयम करिष्यामह समेत भन्न नजान्ने गुरुहरू हुनुहुन्छ क्या कर्मकाण्डमा। दुईजना मात्रै कर्ता छन् भने आवाम करिष्यावहे भन्न नजान्ने गुरुहरू हुनुहुन्छ। संस्कृत कर्मकाण्ड गराउनुहुन्छ मजाले, ठेउडी वा हतौडी पनि जान्नुहुन्छ, तर हतौडी जान्दै गर्दा के होला, कुरा के हो त्यसको ज्ञान हुँदैन। अरूले गरेका भएर नेवारले साँच्चै भन्दा सम्भवतः अब अलिकति चोटिलो ढङ्गबाट लाग्न सक्छ, हामी आफैमा पनि कमजोरी छ।
नेवारले श्राद्ध गर्दा बिरालो खोज्न कुदे जस्तो मात्रै हुन्छ। हो त, बाबुबाजेबाट त्यही गरेर आएको देखेको, तर के भन्दैछ त्यसले, बिरालो आवश्यक छ कि छैन श्राद्धमा भन्ने कुरो चाहिँ छैन। बिरालो खोज्न कुदाइ मात्रै। गुरुलाई बिहानदेखि बेलुकासम्म पर्खायो अनि बिरालो खोजेर ल्याएर नेवारले, बाबुबाजेले उहिले त्यसै गरेको थियो नि त, बिरालो छोपेर श्राद्ध गराउने परम्परा थियो, किनभने घरैमा बिरालो थियो, बहुत दुःख दिन्थ्यो। तर उसले चाहिँ त्यसलाई विधि वा पद्धतिमा जब छोराको हातमा पुस्तामा पुस्तान्तरण भयो, त्यस पछाडि चाहिँ अनि बिरालो खोज्न कुदे जस्तो हुन्छ। बिरालो त चाहिँदो रहेछ, श्राद्धको अभिन्न अङ्ग चाहिँ बिरालो रहेछ क्या। गुरु पनि होइन, किताब पनि होइन, सिधा पनि होइन, पिण्ड पानी पनि बिरालोतिर झन् कुदेको त। हामीले बिरालो खोज्न नकुजौँ, कमसेकम पढेका हामी गीता पढ्छौँ, गीता पढ्दा प्रष्टसँगले स्वच्छ ढङ्गबाट धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, यसरी उच्चारण पनि गर्न नसक्ने अवस्था। गीता पढ्छौँ, भागवत पढ्छौँ, प्रष्ट ढङ्गले उच्चारण गर्नका निम्ति संस्कृत आवश्यक छ कि ज्ञान पनि त हो, त्यसको अर्थ बुझ्नु पर्यो। अर्थ बुझ्नका लागि के हो त? ए बाबा, धर्मका क्षेत्रमा, कुरुका क्षेत्रमा अनि त्यहाँदेखि युद्ध हुँदा अनि यस्तो भयो, गफ दिँदा हुन्छ र? के भनेको छ त्यसले, वास्तविक अर्थ के हो त्यो जान्नु पर्यो नि। यो एउटा प्रसङ्ग कर्मकाण्डीय क्षेत्रमा प्रवेश गर्नुहुने सम्पूर्ण गुरुहरूको लागि निम्ति यो एउटा प्रसङ्ग निकै महत्त्वपूर्ण हुन्छ। श्राद्धमा वचनै शुद्धि भन्छ, पूजामा चाहिँ भाव शुद्धि भन्छ। पूजा पाठ आदिमा सज्जन हजुरहरूलाई यो आवश्यक छैन पनि होला। तपाईँहरू कतिजनालाई क्लासमा के हुँदो रहेछ, देवताले बोल्ने भाषा, वेदको भाषा कस्तो हुन्छ, संस्कृत ज्ञान वा गङ्गा कस्तो हुन्छ भन्ने कुरा सामान्य जानकारीका निम्ति पनि उपस्थित हुन सक्नुभएको हुन, तर पनि बुझ्ने कुरा के हो भने व्यावहारिक कुरा भएकाले कमसेकम श्राद्धमा चाहिँ वचन शुद्धि हुनैपर्छ।
होइन,
यदि वचन शुद्धि भएन, वचन मिलेन भने त्यो श्राद्ध नगरे भयो क्या। लगेर पिण्डै लडाउँदै त हो, पकाएर लडाइदियो भने नि भाँडाका भाँडा किन डल्लो पारिदिनु पर्यो, आवश्यकै होइन। जब वचन शुद्धि हुँदैन भने त्यो श्राद्धको कुनै अर्थ हुँदैन। श्राद्धमा वचन शुद्धि।
निरज गुरुलाई मैले सोधेको, गुरु मात्रै बोलिरहनु भयो। ए गुरु, हजुरको यो कार्तिकको चाहिँ यो दुईटा सेक्सन चाहिँ हजुरको हो?
भन्नुहोस् त गुरु। हजुर भन्नु। कार्तिकको सेक्सन लगभग हो त,
होइन, कर्मकाण्ड त होइन है हजुरको?
कर्मकाण्ड त मैले पढाउँदिनँ नि गुरु।
होइन, अस्ति नै एउटा गुरुले कर्मकाण्ड निरज गुरुसित पढ्या भन्नुभएको थियो, त्यही भएर हजुरको कहिले हुन्छ?
ए अगाडि त हो त, अगाडि त हो त, अगाडि मैले कर्मकाण्डै पढाएको हो। अहिले चाहिँ कोर्स अफ स्टडीमा मेरो कर्मकाण्ड छैन हो नि।
कहिले चाहिँ?
पहिले त मैले कर्मकाण्डै पढाएको नि गुरु। मैले कर्मकाण्ड पढाएका मेरा धेरैजना विद्यार्थी हुनुहुन्छ त।
मैले त्यही बुझ्न खोजेको, हजुरको यो संस्कृत भाषा र यो एडभान्स ज्योतिष चाहिँ हजुर।
ज्योतिष जो एडभान्स बेसिक ज्योतिष अहिले मसँग छ, अनि कर्मकाण्ड चाहिँ छैन। अब कर्मकाण्ड चाहिँ मैले पढाएका विद्यार्थी धेरैजना हुनुहुन्छ, उहाँहरूलाई डाउट पनि फेरि अर्कै खालको हुन्छ क्या कर्मकाण्डमा नि, डाउट पनि अर्कै खालको हुने, क्लियर गर्न पनि धर्मशास्त्र निर्णय सिन्धु पल्टाउनु पर्ने खालका त्यस्ता खालका विषयवस्तुहरू हुन्छन् क्या। कर्मकाण्डको तिलो चिज हो नि, हामीले थाहा नपाउने। अर्को ज्योतिषका लागि त सज्जन, ज्योतिष जो जसले पढ्न चाहँदै हुनुहुन्छ, ज्योतिष विज्ञान हो, फेरि झुटको खेती होइन। मुढामा बसेर अहिले कतिजना त मैले पढाएकै पनि हुनुहुन्छ होला यहाँ। अनि ज्योतिष चाहिँ मुढामा बसेर यसो गरेर
यो श्रावण चाहिँ हाम्रो बेसिक ज्योतिष हामीले अध्ययन गऱ्यौँ नि अघिल्लो,
चलाउने विधा होइन। हजुर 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 उद्धव गुरु भन्नुहोस्।
यसको चाहिँ केही परीक्षाहरू हुन्छ कि हामीलाई त्यो प्रमाणपत्र के गर्छ?
त्यो फर्म आयो होला गुरु, उद्धव गुरु फर्म नेटमा आउँछ हजुर।
होइन, फर्म पठाइयो गुरु, फर्म भरेर नेटमा फर्म आयो होइन।
ए त्यसो भने परीक्षा हुँदैन होला सम्भवतः, सम्भवतः परीक्षा हुँदैन होला, किनभने परीक्षा हुने भए यति बेला अस्ति विक्रम अस्ति कुरो भइसक्यो।
दुई तिनवटा क्लास अलि अलि आफूले चाहिँ उ गर्न भएन कि भन्ने छ होइन, अलि दुविधा भइयो, पढ्न चाहिँ हजुरसँगै पढ्न मन भयो।
हजुर
अनि यो संस्कृत भाषामा जाउँ कि एडभान्स ज्योतिषमा जाऊँ भन्ने दुविधा भएको छ क्या।
उद्धव गुरु यसो गर्नुहोस्, मैले दिने प्रष्ट सल्लाह हजुरलाई भन्छु ल।
हजुर
तपाईँले कसो ज्ञान गुरुको, ज्ञानेन्द्र गुरुको अन रहेछ म्युट। मलाई उद्धव गुरुले प्रश्न सोध्नु भएकोले मैले उहाँको प्रश्नको उत्तर दिन्छु। उद्धव गुरुले एकैचोटि एडभान्स ज्योतिष पढ्नुभयो भने लगभग बुझ्न कुरो बुझाइ त हुन्छ, तर कुनै छुट्याएर सन्धि विच्छेद गरेर क्लियर ढङ्गबाट जुन बुझाइ हुन्छ नि, चिन्तनको कुरो पढ्न चाहिँ पढाइ हुन्छ तर चिन्तन हुँदैन क्या।
हजुर
चिन्तन त आफूले गर्नुपर्ने हो नि गुरु, होइन?
हजुर।
चिन्तन आफूले गर्नुपर्ने हो। फेरि एडभान्स ज्योतिष एकजनाले होइन, तिनजनाले पढाउँछौँ नि। तपाईँहरू
मैले मेरो चाहिँ भनाइ, मेरो आफ्नो आशय चाहिँ गुरु अहिले
हजुरले यसो गर्नुहोस्, उद्धव गुरुले यसो गर्नुहोस्, बेसिक संस्कृतको अब यो व्यक्तिगत कुरा सोध्नुभयो, व्यक्तिगत कुरा यसरी भन्न नमिल्ने होला, त्यही पनि भनिदिन्छु म,
अन्त फोनमा गफ गरौँला गुरु, ल हस् है, फोनमा गफ गरौँ।
त्यही पनि थोरै सङ्केत गर्छु म। बेसिक ज्योतिष न्यूनतम शुल्क छ, हजुरले जोइन गर्नुहोस्। ए के अरे बेसिक संस्कृत चाहिँ आधारभूत संस्कृति न्यूनतम शुल्क छ, जोइन गर्नुहोस्। बढी फोकस एडभान्स ज्योतिषलाई गर्नुहोस्, किनभने विषय त्यही नै हो। बेसिक ज्योतिषमा चाहिँ तपाईँले बिहान के अरे बेसिक संस्कृत भाषा कोषमा चाहिँ आधारभूत संस्कृत कोषमा चाहिँ बिहान 1 घन्टा बेलुका 1 घन्टा टाइम दिनुहुन्छ भने एडभान्स ज्योतिषलाई चाहिँ न्यूनतम 3 देखि 4 घन्टा पढ्नुहोस्। न्यूनतम पढ्नुहोस् होइन, फेरि रट्ने कुरा कम होला, सैद्धान्तिक कुरा त अलिअलि रट्नुपर्छ, तर चिन्तन गर्ने कुरा ज्यादा छ। 1 घन्टा रट्नुहोस्, 2 घन्टा चाहिँ चिन्तन गर्नुहोस्। पढाएको कुरालाई चिन्तन गर्नुभयो भने एडभान्स ज्योतिष त्योभन्दा धुरन्धर विद्वान दैवज्ञ अर्को कोही जन्मिँदैन। फेरि तपाईँले 3 घन्टा समय चाहिँ दिनुपर्छ। 3 घन्टा समय मेरो व्यक्तिगत समय दिनुहोस्, तपाईँहरूको व्यक्तिगत समय मेरा लागि दिएको भन्ने सम्झेर हेरे पनि हुन्छ, केही फरक पर्दैन। मैले अघि भने 2 घन्टा सेल्फ स्टडी, स्वचिन्तन गर्ने समय, आफै घोत्लिने यसो हेरिरहने चिन्तन गर्ने समय, पढेका सिद्धान्तहरूलाई कसैका कुण्डलीहरूमा घटाउने समयका निम्ति त्यो चिन्तनको समय परम्परा बसाल्नुहोस् 2 घन्टा। अब तेस्रो कुरा मैले भने संस्कृत भाषालाई बिहान 1 घन्टा र बेलुका 1 घन्टा हेर्नु हो भने तपाईँले भाषा मात्रै होइन, भाषा त सामान्य कुरा पढ्नका लागि हो, कमसेकम 3-4 घन्टा जति समय मिलाएर दिनको बिहान बेलुका गरेर 3-4 घन्टा समय मिलाएर हेर्नु भने तपाईँलाई दुनियाँमा कसैले पनि रोक्न सक्दैन क्या, ज्योतिषका लागि कसैले प्रश्न उठाउन सक्दैन। यति चाहिँ म गर्वका साथ भन्छु। अस्तु, हजुरहरू अभ्यास गर्नुहोला। यसै गरी हामी यसै गरी पढाउँछौँ। आनन्दको कुरा छ, अगाडि नै भयो भने चाहिँ अलिक छुट होला। मैले यति कुरा थोरै सङ्केत मात्रै गरेँ, फेरि गुरुले छुट भनेको छ भनेर भन्नुभयो भने फेरि बर्बाद हुन्छ। तपाईँहरूले कमसेकम छुट छैन यति बेला भनेर सोध्नु भने त्यो अर्को मजा हुन्छ। गुरुले त छुट छ पढ्नु भएको छ भन्नुभयो त फेरि मार्नुभयो, त्यो पनि नगर्नु होला। छुट हुनु पर्ने नि, यति बेला त हामी पढिरहेका छौँ भन्ने कुरो गर्नु चाहिँ सहज हुन्छ है फेरि है। हस्, धन्यवाद, शुभरात्रि, नमो नमः।
हस्, शुभरात्रि गुरु,
नमो नमो।
धन्यवाद।
नमो नमः।
शुभरात्रि गुरु, शुभरात्रि।
नमो नमः।
नमो नमः, राधे राधे।
नमो नमः, राधे राधे।
गुरुहरू हामी अघिल्लै क्लासमा हो कि अब त्यो अर्को चाहिँ डेमो हुने हो कि नहुने हो?
खै नोटिस अनुसार हो नि भन्ने कुरा छ के अरे, अब के हुन्छ?
अब यो एडभान्स ज्योतिषको हो कि कर्मकाण्डको हो? खै हिजो एउटा क्लासै भएन के अरे है, म छुटिया है।
एडभान्स ज्योतिष भने के अरे अहिलेलाई त।
त्यहाँ सूचनामा एडभान्स ज्योतिष छ। अब निरज गुरुकै हो के अरे, एकछिनपछि हुने हो कि अर्को लिङ्क आउनुपर्ने होला होइन?
खै एकचोटि त्यहीँ गएर सोध्नुपर्ने हो कि अब नोटिस अनुसार अब।
मैले लिङ्क हेरेँ, म लिफ्ट हुँदै फेरि जोइन हुँदै भइरहेको छु। त्यहाँ लिङ्क हेरेको लिङ्क आएको छैन। फेरि समय त 16 मिनट भइसक्यो।
हजुर।
यसैमा त अब यो संस्कृतको लिङ्क छ, कर्मकाण्डको एडभान्स ज्योतिषको भिन्दै भिन्दै लिङ्क आउँथ्यो होइन?
हजुर।
त्यो लिङ्क देखिएन। लिफ्ट हुँदै उता हेर्दै अनि फेरि गुरुहरूसित यसो गफ गर्छु भनेर अनि मैले सुरु गरेको। हेरौँ है त उता।